फेरि ब्याक टु इभेन्टकै कुरामा जाउँ हामीहरू, प्रोटेस्टकै कुरामा एउटा एकदमै कन्ट्रोभर्सियल कुरा भनेको चाहिँ स्नाइपरको कुरा आउँछ होइन। अघि नै पनि थोरै आएको, तपाईँले एकछिनमा डिस्कस गर्ने भन्नुभएको थियो, त्यो कुरा चाहिँ खासमा के हो?
सुन्नुहोस्, मैले बुझेको है, मैले अब यो
किनभने म एउटा कन्टेक्स्ट फेरि त्योसँग जोडिहालौँ। हिजो कि अस्ति फेरि नेपाल प्रहरीले विवरण पनि निकालेको छ, यतिवटा राउन्ड अफ बुलेट्स गएको छ भनेर होइन। सो बकाइदा उनीहरूले क्लेम पनि गरेको छन् कि पुलिसको साइडबाट गोली चलेको छ भनेर। फेरि यहाँ स्नाइपरको कुरा पनि छ, त्यो चाहिँ के हो?
होइन, यस्तो छ, जस्तो पुलिसले मैले सुनेको जति देशभरि जति हिंसा भई जति गोली चले ती सबैको जिम्मा प्रहरीले लिएको छैन। जस्तो त्यो त अब सरकारले छानबिन आयोग भनेको छ, अब त्यसको रिपोर्ट नआउँदै पुलिस बोल्न पनि भएन, न सेना बोल्न मिल्यो, न पुलिस मिल्यो, न आफ्नो ढङ्गले वक्तव्य दिनु
हिजो कि अस्ति भर्खर निकालेछ नि, त्यो के हो त?
होइन, वक्तव्य निकालेको छ गोलीको के जसो स्नाइपरको कुरा छ होइन, सबै जिम्मा ल्याएको छैन प्रहरीले।
हो ए ओके।
देशैभरि जे भएको छ त्यो सबै हामीले गरे भनेको छैन। अब स्नाइपरको कुरो के हो भन्छ भने, जस्तो मैले पनि प्रहरीभित्र सेनाभित्र मेरो सम्पर्क सम्बन्ध अथवा विभिन्न माध्यम जे छ मैले सबै ठाउँबाट बुझेँ, धेरै ठाउँबाट, किन स्नाइपरको कुरो मैले पनि उठाएको छु बाहिर होइन। अब यहाँ स्नाइपरको कुरो यो किन आइरहेछ, अहिले पनि म त्यो मुद्दा किन उठाउँछु भन्छ भने नेपाल प्रहरीसँग त्यो गोली छैन जुन गोली प्रयोग भयो। यो मैले हजुर
त्यो एसएलआरमा युज हुने गोली भन्नु एसएलआरमा युज हुने गोली भनिन्छ त।
भने एसएलआरमा धेरै खालका हुन्छन्, तर 7.22 mm को जो भन्ने आएको छ नि, 7.22 चाहिँ तपाईँको एमएमको जो भन्ने आइरहेछ,
7.2 कि 7.6 होला?
त्यो के कतिको छ है?
7.6 वाला त एसएलआरमा युज हुन्छ भनेको छ।
होइन, एउटा गोली हुन्छ, तर एउटा गोली यस्तो हानिएको छ जो प्रहरीसँग छैन होइन। त्यो आइछ, मिडियामा पनि आएको छ, त्यो गोली हानिएको छ, प्रहरीसँग छैन। मैले प्रहरीका सबै च्यानलमा मैले चाहिँ बुझ्न कोसिस गरेँ। एसएलआर त प्रहरीले चलाउँछ, सशस्त्रले चलाउँछ, तर सीमित ठाउँमा, जस्तो संसद भवनभित्र यस्तै सेन्सिटिभ ठाउँमा आम रूपमा प्रहरीको हातमा त्यो छैन, केही सीमित ठाउँमा चलाउँछ। अब त्यो गोली प्रहरीसँग छैन एउटा कुरा। अनि सेनाको माध्यमभित्र मैले चाहिँ तपाईँको धेरैसँग बुझेँ, धेरै च्यानलबाट, जस्तो माध्यम लगाएर अथवा मैले बुझ्न सक्ने ठाउँमा बुझेँ, त्यो गोली सेनासँग छ। सुन्नुहोस् है, यो स्नाइपरको शङ्का कहाँबाट भइरहेछ भन्छ भने प्रहरीसँग त्यो गोली छैन, सेनासँग मात्रै छ। तर 23 गते गोलीकाण्ड हुँदाखेरि सेना त मैदानमा त छैन, सेना त पछि मात्रै निस्किएको छ। माने सेना पनि फिल्डमा छैन, गोली पुलिससँग छैन। जस्तो अहिले मेरो यो कुरो सुन्ने जति हुनुहुन्छ उहाँहरूले आफ्नो ठाउँमा भेरिफाई गर्नुपर्छ होइन। मैले त भेरिफाई गरेरै म अन्तिम बोल्दैछु। मैले आजै पनि तपाईँसँग आउनुभन्दा अगाडि ल है यो कुरो अलिकति क्लियरली मलाई जानकारी देऊ होइन, भोलि उटपट्याङ कुरोको विरोधमा फस्यो भने समस्या हुन्छ, जथाभावी बोल्न पनि भएन। मैले पुलिसको नेक्ससमा पनि बुझेँ, आजै पनि म बिहानैदेखि यसमा लागिरहेको छु र सेनाको माध्यमबाट पनि मैले बुझेँ होइन, अथवा बुझ्न सक्ने मान्छे मैले लगाएँ, त्यहाँसम्म पुग्न सक्ने मान्छे। मलाई यही कुरो आएको छ, अन्तिम कुरो यही हो, गोली सेनासँग छ। अब तर सेना चाहिँ तपाईँको सडकमा नआउँदै गोली प्रयोग भएको छ भने गोली प्रयोग गरेको। अब यहाँ दुईवटा प्रश्न आए। दुईवटा प्रश्न के आयो भन्छ भने या त सेनाले नै आफू सडकमा नआउँदै यो खेल खेल्यो भन्नु पर्यो। अब त्यो निष्कर्षमा पुग्नु एउटा अलिकति घातक हुन्छ जस्तो लाग्छ मलाई, किन सेना भने त संस्था हो। अब सेनाले नै यो खेल खेल्यो त भन्न मिलेन, अहिले निष्कर्षमा जानु पुगेन। अर्को एउटा यसको चाहिँ पछाडिको एउटा भन्न सकिने कुरा के हुन्छ भने सेनालाई फसाउन कोही खेल खेल्यो, कसैले खेल्यो। जस्तो सेनाको गोली प्रयोग गर्न लगाइदिइसकेपछि त सेना त विवादमा आयो नि त। अब यहाँभित्र सेना छ भने निष्कर्ष मान्छे त पुग्ने भयो। अब स्थिति के हो यो सेनाले पनि प्रश्न पार्नुपर्छ, मेरो कुरो स्पष्टै छ होइन। र सेनाका केही मान्छेले मसँग के भने भन्छ भने, जस्तो रिटायर्ड मान्छेहरूले सेना असमञ्जस्यतामा छ भनेर भने, यो गोली कसरी प्रयोग भयो, कसले प्रयोग गर्यो, सेना चाहिँ तपाईँको बडो दुविधाग्रस्त अन्यलग्रस्त परिस्थितिमा सेना छ, सेनाका मान्छेहरू छन् भन्ने कुरो पनि मैले सेनाको सेरोफेरोबाट सुने। मैले यो गोली कसरी प्रयोग भयो भनेपछि या त स्नाइपर प्रयोग भयो, माने यहाँ खेल कस्तो हुन्छ भने एउटा यो डिजाइन यस्तो खेलमा कस्तो हुन्छ भन्छ भने जस्तो यस्ता घटनाहरूको योजना सिलेक्टेड दुई चारजना मान्छेभन्दा बढीले थाहा हुँदैन, त्यो प्रयोग गर्ने मान्छेहरू पनि अर्कै किसिमले प्रयोग भइरहेको हुन्छन् जो उनलाई थाहै हुँदैन होइन। जस्तो जेन्जी भन्ने युवाहरूलाई त जस्तो जो सडकमा आए नि बिचराहरू, त्यो त ओलीले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको र करप्सनको मुद्दामा आए। अनि त्यसको सपोर्टमा अर्को दोस्रो लेयर प्रयोग गरेको छ, जस्तो एनजिओ आइएनजिओ टाइपका जो चाहिँ युवाहरू देखिन्छ नि त्यो लेयर। मलाई लाग्छ त्यो पनि यो भित्र जे भइरहेछ त्यसप्रति त्यो पनि अननोन छ। त्यसलाई त जेनजीहरूलाई सपोर्ट गर्ने भनेर कसैले परिचालन गर्यो होला, जेनजीका मुद्दा ठिक छन् यिनलाई चाहिँ समर्थन सहयोग गर्नुपर्छ भन्ने हिसाबले प्रयोग गर्यो होला। अब अर्को तर्क प्रयोगमा आयो, त्यो पनि प्रयोग मात्रै भइरहेछ। अब यो कसरी गइरहेछ उसलाई पनि थाहा छैन। त्यस कारणले गर्ने मान्छे किन यो सूचना चुहावटको डरले पनि सबैसँग त त्यो मूर्ख हुँदैन नि त मान्छेले, सबै यस्ता गम्भीर घटना त सबैसँग भन्दैन। अब यो पत्रै पत्र प्रयोग भएर हुन्छ, पत्रै पत्र प्रयोग भएको हुन्छ। अब त्यही ढङ्गले त्यो गोलीकाण्ड पनि त्यो ढङ्गले भएको मैले देख्छु। जस्तो त्यहाँ पुलिस पनि अननोन हुनसक्छ, जस्तो सेनै पनि अननोन हुनसक्छ, एउटा पाटो होइन। जस्तो अथवा सेना पुलिसभित्र उनका केही सिलेक्टेड मान्छे प्रयोग भए पनि हुनसक्छ। किन यी देश यस्तो देखिसकेपछि त पेन्ट्रेसन कहाँ छैन भनौँ न। अब
मैले पनि सबै साइडको मान्छे, धेरै साइडको मान्छेहरूसँग मैले कुरा गरेँ यसमा होइन। अस्ति आर्मीकै इन्टेलिजेन्स पनि आउनु भएको थियो, उहाँको भनाइ के थियो भनेपछि पुलिसको गोली एउटा ट्रेजेक्टरीमा गएको हुनसक्छ भनेर भन्ने छ। अर्को एकजना भाइ थियो जो चाहिँ फ्रन्ट लाइनमै थियो कि सुरुदेखि लास्टसम्म, उसको भनाइ के छ भनेपछि ब्यारिकेड फुटाएर मान्छेहरू गएर संसद भवनसम्म गएर जान्जेलसम्म पनि गोलीसोली केही पनि चलेको थिएन। इनफ्याक्ट ऊ एपिएफकै गाडी माथि उठेर माइकिङबाट चाहिँ नगर्नु यस्तो भनेर उसले वार्निङ दिँदै थियो अरे। अनि एकजना पुलिसलाई चाहिँ खै के भएर चाहिँ चोट लागेर ढुङ्गासँगले मुख खुटेर यताउति त्यस्तो भइसकेपछि त्यहाँ फिल्डमा कमान्डर इन्चार्ज को हुनुहुन्छ उहाँले चाहिँ भन्नुभयो अरे के अरे गोली चलाउने आदेश आएको छ, कर्फ्यू लागिसक्यो, गोली चलाउने आदेश आएको छ, तिमीहरू भागिहाल यहाँबाट भनेर भन्यो अरे। त्यसपछि गोली चल्यो अरे। तर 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 म दुवैजनाको कुरा भन्दैछु है, दुवैजनाले चाहिँ के भन्छन् भनेपछि यो स्नाइपरवाला कन्ट्रोभर्सी छ, यो भएको होइन होला, स्नाइपर युज भएको होइन होला, तर कम्प्लिटली कन्फिडेन्टली होइन नै पनि भन्न सकिँदैन, किनभने केही शङ्कास्पद पोइन्ट्सहरू चाहिँ छ भनेर चाहिँ भन्छन्। फेरि
बढी यस्तो छ, जस्तो त्यो कर्फ्यू त गोलीकाण्डभन्दा पछि लागेको छ, त्यो कर्फ्यू अगाडि लागेको होइन। जस्तो कर्फ्यू उल्लङ्घन गरेर गोलीकाण्ड भएको होइन, होइन कर्फ्यू अनियन्त्रित भएपछि पछि लाग्यो। एउटा तपाईँले भनेको एउटा कुरा म के भन्न चाहन्छु भने यसो होइन होला उसो होइन होला, यत्रो सङ्कट आएपछि यसरी जवाब दिएर मात्रै त पुग्दैन नि, यतिले त अब चिज त क्लियर नहुने भयो। हामी त कहाँ जानुपर्ने भयो हुन्छ भने जब गोली या त त्यो प्रहरीसँग त्यो गोली छ, प्रहरीले चलायो भन्नु पर्यो, क्लियरली भन्नु पर्यो।
कि त्यो क्लियरली मान्छे कोही आएर भनिदिनु पऱ्यो।
अब जब प्रहरीसँग छैन, मैले भेरिफाई गरेको स्रोत अनुसार प्रहरीसँग त्यो गोली छैन भने अब दोष त सेनामाथि आयो। अब सेनाले के क्लियर गर्नु पर्यो भन्छ भने या हाम्रा विरुद्ध यहाँ कोही खेलिरहेछ भन्नु पर्यो, होइन, या हामीले चलाएको भन्नु पर्यो। माने यो शङ्कै शङ्का आशंकाभित्र जो चाहिँ मान्छे छ नि, यसले गर्दाखेरि परिस्थिति झन् जटिल बनाइरहेछ। यहाँ शङ्कामाथि झन् शङ्का बढ्दै गयो। अब यसले अर्को डर मैले के देख्छु, मैले भन्छ मेरो अरू चासो होइन, यति बेला अरू राजनीतिक वातावरण त हामीले जे देखिरहेछौँ यसमा कुनै सुधार हुने मैले देख्दैन। मलाई लागेको डर के हुन्छ भने नेपालमा संस्थागत रूपमा बचेको र अलिकति त्यो पनि बन्दुकसहित शक्तिसहित बचेको भनेको सेना हो। यो चाहिँ विघटन भयो भने त देश त सिद्धियो। अब यो डिजाइनमा सेनालाई कसैले चाहिँ धकेलिरहेको छ कि भन्ने मलाई शङ्का छ। किन यो पहिलो प्रयास प्रचण्डबाट सुरु भएको हो। यो नेपाल अहिले जे देख्दैछौँ नि, यो दुर्घटनामा लग्ने कोसिस प्रचण्डको पहिलो कार्यकालमै भएको हो। उनीहरू सुरुमै कहाँ आधार हुन्छ भने राज्यको जो चाहिँ सबैभन्दा मूल चाहिँ महत्त्वपूर्ण निकाय हो नि, त्यसमाथि डिभिजन ल्याउने, ब्यारेक के अरे चाहिँ तपाईँको ब्यारेकहरूभित्रै रक्तपात गराउने निर्णय त प्रचण्ड मार्फत गराएको छ। कटुवालको जागिर सकिने म्याद 3 महिना पनि छैन, उनले 3 महिना पनि पर्खन सकेन कटुवाल काण्ड। त्यो ठ्याक्कै सेना भिडाउने कुरा हो त्यो, त्यहाँ उनीहरू असफल भए, त्यहाँ असफल भए। न त पहिलो टार्गेट सेनै हो भन्छु मैले। जस्तो पछाडि जो आए नि अरू विभिन्न साम्प्रदायिक किसिमले खेल्न आए, विभिन्न जाति भाषा धर्मका कुरा, पहिलो टार्गेट सेनै थियो त्यहाँ। किन सेना ढले त गइगयो नि त, सिद्धि हो नि, सबै सिद्धि हो नि। र अब त्यो चाहिँ ठ्याक्कै त्यो खेलतिर अहिले यिनले फर्किन थाले कि फेरि। अनि जस्तो सेनालाई विवादमा हाले त्यही भित्रका केही मान्छे त प्रयोग हुन सक्छ नि। संस्था सिद्ध्याउन त यस्ता मान्छे त घुसपैठ त चारैतिर हुन्छ। अब कुनै व्यक्ति खेलिरहेछ कि अथवा कुनै व्यक्ति नखेल्दा नखेल्दै पनि त्यो सेनैले प्रयोग गर्ने गोली अन्तबाट प्रयोग गरेर सेनालाई यो विवादमा हालेर चाहिँ भट्काउन खोजिएको छ कि, यो त उनीहरूले प्रष्टीकरण दिनुपर्ने हो। यत्रो चिज आइसकेपछि त बोल्नु त पर्यो नि त, होइन? यो गोली हामीसँग छ।
अब जेनरल पब्लिकको बुझाइ चाहिँ हिजो कि अस्तिदेखि त्यो आएपछि पुलिसतिरबाट स्टेटमेन्ट आएपछि चाहिँ पुलिसले नै एक्सेप्ट गरेको हो, उनीहरूकै गोली हो भन्ने चाहिँ चलिरहेको छ अहिले त।
होइन, त्यो हो भने सुन्नुहोस् है, मेरो अर्को कुरो के हो भन्छ भने ओलीलाई कारवाही गर्नु पर्यो नि त। ऊ त प्रधानमन्त्री बोलिरहेछ। हिजोसम्म प्रधानमन्त्री त्यो घटना घट्दा प्रधानमन्त्री रहेको व्यक्ति बोलेको छ, प्रहरीसँग यो गोली नै छैन, उहाँ त्यो बोलिराख्नु भएको छ।
के कारवाही गर्नु पर्यो? ठिक हो।
अनि ओलीलाई प्रष्टीकरण पनि नलिने, कारवाही पनि नगर्ने, यो त तैँले भड्काउनु खोजिस्, अझ विद्रोह गराउनु खोजिस्, मुद्दा चलाउनु पर्यो नि। ओलीलाई पनि केही नगर्ने, होइन? पुलिसले चलायो भन्ने, कसैले चाहिँ होइन त्यो गोली प्रहरीसँग छैन, सेनाले प्रयोग गर्ने गोली भने, अनि यो के हो त यो खेल? त्यो त राज्यले त एउटा स्पष्ट चाहिँ तपाईँको धारणा त दिनु पर्यो नि त। माने यो चिजलाई जटिल कसले बनाइरहेछ, झन् जटिल कसले बनाइरहेछ? जसले जे भने पनि हुने, जसले जे बोले पनि हुने। जस्तो मैले जो स्रोतबाट भेरिफाई गरेँ भने नि, अब त्यही मान्छे मसँग खेल्न खोज्या पो हो कि होइन, यो सेना बाहेक अरूसँग छँदै छैन, भ्रम पाल्दै नपारे हुन्छ। मसँग त्यही भनेको छ नि, मैले धेरै भेरिफाई गरेँ। किनभने तपाईँसँग बोल्दाखेरि अहिले यही प्रसङ्ग उठ्यो भने के भन्ने भन्ने भयो नि त।
हो, यो त अहिलेको बल्दो इस्यु नै
किन यो त यो एउटा चाहिँ पपुलर हुनुको निम्ति अन्टसन्ट यस्तो डरलाग्दो स्थिति हो, अन्टसन्ट बोलिदिनु त भएन।
हो हो हो।
तर मैले आजसम्म पाएको अन्तिम सूचना यही हो। अब सूचना मैले चाहिँ जहाँबाट यो जानकारी पाएँ, मैले भेरिफाई गरिदियो पनि भने मैले दुई तिनवटा मान्छे पनि लगाएँ, मेरो मात्रै भर परेन, मैले पनि त सत्य कुरा नभन्न सक्छ। मैले दुई तिनवटा मान्छे पनि लगाएँ। अन्तिम मलाई अहिले तपाईँको यहाँ आउनुभन्दा जस्ट केही समय अगाडि मलाई खबर आयो, अन्तिम कुरो त्यही हो।
भनेपछि अब अडियन्सले आफ्नो साइडबाट भेरिफाई गर्नु पर्यो।
आर्मीको भरपर्दो क्षेत्रबाट, आर्मीमा कार्यरत मान्छेहरूको भरपर्दो क्षेत्रबाट आएको कुरा हो। त्यो गोली आर्मीसँग मात्रै छ। भनेपछि यो त डरलाग्दो स्थिति आयो नि, कि त आर्मी सामेल छ भन्ने ठाउँमा अब पुग्नु पर्यो, कि त आर्मी फसाइँदैछ भन्ने ठाउँमा फर्नु पर्यो। यसको प्रष्टीकरण त दिनु पर्यो नि त, यस्ता अन्यलग्रस्त। अनि यसले के भन्छ भने भोलि के हुँदैछ भने अब यहाँ मान्छे अर्को त्रास भयो क्या।